नमस्कार, आज म तपाईहरू समक्ष नेपाली बीमा बजारमा प्रचलित बीमा योजनाहरूमध्ये सबैभन्दा बढी चल्ने बीमा योजनाको बारेमा विस्तृत जानकारी गराउन गइरहेको छु। हाल नेपाली बीमा बजारमा धेरै किसिमका बीमा योजनाहरू उपलब्ध छन्। यी सबै बीमा योजनाहरूको आधार र प्रकृति एउटै हुन्छन् र ग्राहकहरूको चाहना अनुरूप तोडमोड गरी नयाँ बीमा योजना नामाङ्कन गरी ल्याइएको पाइन्छ। साधारणतया प्रचलित जीवन बीमा योजनाहरू यस प्रकार छन्। सावधिक जीवन बीमा योजना, सावधिक र आजीवन बीमा योजना, अग्रिम भुक्तानी जीवन बीमा योजना, आवधिक जीवन बीमा योजना, बालबच्चा वा केटाकेटी जीवन बीमा योजना। सावधिक जीवन बीमा योजना। यस किसिमको जीवन बीमालाई विभिन्न जीवन बीमा कम्पनीहरूले आआफ्नै किसिमले नामाङ्कन गरेको पाइन्छ। जुनसुकै नाम दिए तापनि नेपाली बजारमा प्रचलित सावधिक जीवन बीमाहरूमा उपलब्ध सुविधाहरू प्राय एकै किसिमका छन्। साथै सावधिक जीवन बीमालाई विभिन्न सुविधा थपघट गरी विभिन्न बीमा योजनाहरू बजारमा ल्याएका छन्। सावधिक जीवन बीमा। सावधिक जीवन बीमा निश्चित समय अवधिसम्मको लागि गरिने बीमा हो। समय अवधि पश्चात बीमा समाप्त हुनेछ। बीमा अवधि समाप्ति पश्चात बीमाङ्क रकम र बोनस एकमुष्ट भुक्तानी पाउनेछ। बीमा अवधि समाप्तिसम्म बीमित जीवित रहेमा बीमित स्वयंले बीमाङ्क रकम र बोनस एकमुष्ट भुक्तानी पाउनेछ। यहाँ एउटा उदाहरण हेरौँ। मानौँ एकजना 30 वर्षको व्यक्तिले 10 लाख बीमाङ्क रकमको सावधिक जीवन बीमा 15 वर्ष अवधिको लागि गर्न चाहन्छ भने वार्षिक रूपमा अनुमानित 70,000 वार्षिक किस्ता तिरी बीमा गर्नुपर्ने हुन्छ। 15 वर्षपछि 30 वर्षको व्यक्ति 45 वर्ष पुग्छ। सो उमेरसम्म बीमित स्वयं जीवित छन् भने बीमा समाप्त हुन्छ र बीमित स्वयंलाई जीवन बीमा कम्पनीले बीमा गरेको रकम 10 लाख र 15 वर्षको आर्जित बोनस एकमुष्ट चेक मार्फत भुक्तानी दिनेछ। बोनस प्रत्येक वर्ष फरक हुनुको साथै एउटै कम्पनीको पनि अवधि र बीमा योजना अनुसार फरक हुन सक्छ। बोनसको लागि बीमा समितिको वेबसाइटमा गएर कुन कम्पनीको कति बोनस छ भन्ने कुरा हेर्न सकिन्छ। बीमा समाप्ति हुन अगाडि नै कुनै कारणवश बीमितको कालगतिले वा बिरामीको कारणबाट मृत्यु भएमा बीमाङ्क रकम र आर्जित बोनस एकमुष्ट इच्छाएको व्यक्तिले पाउनेछ। यहाँ एउटा कालगतिले मृत्यु भएको अवस्थाको उदाहरण हेरौँ। बीमा गरिसकेपछि विभिन्न जोखिमहरूको कारण बीमितको जुनसुकै अवस्थामा मृत्यु हुन सक्छ। बीमा अवधिभित्र कालगतिले मृत्यु भएमा बीमाङ्क रकम र सो अवधिसम्मको आर्जित बोनस एकमुष्ट बीमितले इच्छाएको व्यक्तिलाई चेक मार्फत प्रदान गरिन्छ। यहाँ 10 लाखको जीवन बीमा गरेकाले 10 लाख बीमाङ्क रकम र बोनस दिइनेछ। थप उपलब्ध सुविधाहरू: दुर्घटना बीमा सुविधा, बीमा शुल्क छुट सुविधा, पूर्ण रूपमा अशक्त अपाङ्ग भत्ता सुविधा, घातक रोग सुविधा। यी सुविधाहरू ऐच्छिक हुन्, लिन चाहेमा थप शुल्क बेहोर्नु पर्ने हुन्छ। दुर्घटनाको कारणबाट बीमितको मृत्यु भएमा बिमाङ्क रकम, दुर्घटनाको रकम र आर्जित बोनस एकमुष्ट इच्छाएको व्यक्तिले पाउनेछ। यहाँ एउटा दुर्घटनाले मृत्यु भएको अवस्थाको उदाहरण हेरौँ। बिमा गरिसकेपछि विभिन्न जोखिमहरूको कारण बिमितको जुनसुकै अवस्थामा मृत्यु हुन सक्छ। बिमा अवधिभित्र दुर्घटनाले मृत्यु भएमा बिमाङ्क रकम, दुर्घटना रकम र सो अवधिसम्मको आर्जित बोनस एकमुष्ट इच्छाएको व्यक्तिलाई चेक मार्फत प्रदान गरिन्छ। यहाँ 10 लाखको जीवन बिमा गरेकाले 10 लाख बिमाङ्क रकम र 10 लाख दुर्घटना रकम र उक्त अवधिसम्मको आर्जित बोनस दिइनेछ। 10 लाखको जीवन बिमा, दुर्घटना सुविधा, पूर्ण अशक्त अपाङ्ग भत्ता तथा बिमा शुल्क छुट सुविधा लिइराखेको रहेछ भने इच्छाएको व्यक्तिले 20 लाख र आर्जित बोनस एकमुष्ट प्राप्त गर्नेछ। कुनै कारणवश विभिन्न जोखिमहरूबाट पूर्ण रूपमा अशक्त अपाङ्ग भई जुन पेसामा संलग्न थियो त्यो पेसा गरेर खान सकेन भने बिमितले समय समयमा तिर्नुपर्ने बिमा शुल्क तिर्नु नपर्ने हुन्छ। साथै अतिरिक्त थप शुल्क तिरी PWB सुविधा लिएको भए मात्र यो सुविधा उपलब्ध हुनेछ। PTD सुविधा लिएको भए पूर्ण अशक्त अपाङ्ग भत्ता सुविधा बापतको रकमलाई 120 महिनाले भाग गरी हुन आउने रकम मासिक आयको रूपमा बिमित स्वयंलाई मासिक भुक्तानी अधिकतममा 10 वर्षसम्म दिइनेछ। त्यसैगरी यदि घातक रोग बिमा सुविधा लिएको खण्डमा रोग लागेको प्रमाणित भएपछि कम्पनीको नियम अनुसार घातक रोग सुविधा बापतको बिमा रकम एकमुष्ट बिमित स्वयंलाई उपचारको लागि प्रदान गरिने छ र जीवन बिमाको सुविधा यथावत कायम भइराख्नेछ। घातक रोग बिमा हालसम्ममा अधिकतम 50 लाखसम्म गर्न मिल्ने कम्पनीहरूले घोषणा गरेका छन् र समयक्रम अनुसार परिवर्तन हुनेछ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरी हौसला प्रदान गरिदिनुहोला। साथै सब्सक्राइब गरेमा नयाँ भिडियो आउने बित्तिकै तपाईले सूचना पाउनुहुनेछ र सबैभन्दा।